श्री परमात्मने नमः। श्री सद्गुरुचरणकमलेभ्यो नमः। बंसी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं सततं नमामि। चौराग्रगण्यं सततं नमामि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। परम मंगलमय परात्पर परम अखिलेश्वर परम निखिलेश्वर जगतका कर्ता हर्ता भर्ता उनै परब्रह्म परमात्माको श्री चरणमा हार्दिक नमन एवं प्रणाम गर्दै सम्पूर्ण भक्त महानुभावहरूमा मेरो सादर प्रणाम रहेको छ। उनै परब्रह्म परमात्माको असीम अनुकम्पाबाट आज श्रीकृष्ण गाथालाई म हजुरहरूको समक्षमा प्रस्तुत गर्न गइरहेको छु। यो श्रीमद् भागवत रूपी रसलाई सम्पूर्ण भक्तजनको सामु श्रीकृष्ण परमात्माको सुधामृतलाई पान गर्ने मनसायबाट आज श्रीमद् भागवत रूपी गाथालाई म हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। यस श्रीमद् भागवत रूपी रस भनेको यस्तो रस हो जसको पान गर्नाले मात्रै जन्म जन्मान्तरदेखि गरिआएका करोडौँ पापहरू भस्म भएर जान्छन्। त्यसैले श्रीकृष्ण परमात्माको दिव्य लीलाका बारेमा स्पष्ट पारिएको यस श्रीमद् भागवत ग्रन्थ यस कलियुगमा जीवन तरनतारणका लागि अत्यन्तै उत्तम ग्रन्थ हो। त्यसैले भक्त महानुभावहरू, यदि तपाईँ जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने, यानि कि यस लोकमा अनि परलोकमा पनि सफलता श्रेयस्कर वस्तु प्राप्त गर्न चाहनुहुन्छ भने श्रीमद् भागवत रूपी सुधालाई पान गर्नुहोस्, जसले तपाईको जीवन पवित्र गरिदिन्छ, तपाईको आत्मा परिवर्तन गरिदिन्छ, आत्मा पवित्र गरिदिन्छ। जीवन एवं मरण बीचको एक सङ्ग्राम हो। त्यसैले हे जीवन रूपी यात्रामा अगाडि बढेका मानव रूपी यात्री, जसले गर्दाखेरि परमात्मा श्री कृष्ण खुसी हुनुहुन्छ, जसले गर्दाखेरि परमात्मा प्राप्ति हुन्छ, ते श्रेयस्कर वस्तुको तिमी पान गर्ने गर, जसले तिम्रो सम्पूर्ण दुःख दूर गरेर सुख एवं शयल तिम्रो जीवनमा ल्याइदिन्छ। त्यस श्रीमद् भागवत रूपी ग्रन्थलाई तिमी पान गर्ने गर। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे कलियुगमा जन्म भएका मनुष्यगणहरू हो, तिमीहरू यस भागवत रूपी रसलाई पान गर्ने गर। यो पृथ्वीमा नै अत्यन्तै सुलभ रहेको छ, दुर्लभ भएर पनि अत्यन्तै सुलभ रहेको छ। त्यसैले भक्त महानुभाव, हामीले परमात्मा प्राप्ति गर्नु छ भने काहीँ खोज्नु ढुन्नु आवश्यक छैन। जब तिमीले आफै भित्र खोज्दछौ तब परमात्मा प्राप्ति हुनुहुन्छ। महामती प्राणनाथीजीले पनि भन्नुभएको छ, हे जीवात्माहरू, तिमीहरूले परमात्मालाई प्राप्ति गर्नका लागि कहीँ कतै मस्जिद मन्दिर सबैतिर ढुन्नु खोज्नु आवश्यकता छैन। जब तिमीले आफूभित्रै परमात्मालाई खोज्दछौ तब तिमीले आफ्नो घर प्राप्त गर्दछौ, तिमीले आफ्नो परमात्मालाई भेटाउन सक्दछौ। यही श्रीमद् भागवतको तात्पर्य हो। शुकदेव स्वामीले, नारद मुनिले, सुतजी महाराजले यिनै कुराहरूको वर्णन गरेर श्रीमद् भागवतलाई अत्यन्तै उत्कृष्ट ग्रन्थका रूपमा स्थापित गर्नुभएको पाइन्छ। यसरी एउटा भनाइ पनि छ, एकजना व्यक्तिले एकजना मूर्तिकारलाई एक समयमा प्रश्न गर्नुहुन्छ कि तपाईँ यस्तो राम्रो किसिमको मूर्ति कसरी बनाउनुहुन्छ? तब ती मूर्तिकारले उत्तर दिँदछन् कि जुन पनि इमेज हुन्छ त्यो इमेज ढुङ्गाभित्रै रहेको हुन्छ। जब तिमीले त्यहाँबाट त्यहाँ भएका अनवान्टेड थिङ्सलाई रिमुभ गर्न सक्छौ तब आपसे आप मूर्ति एवं चित्रहरू त्यहाँ सिर्जना हुन लाग्दछ। त्यसैले भक्तजनहरू, जब हामीले हामीभित्र रहेको नराम्रा कुरा, कपट एवं नराम्रा विचारलाई, नेगेटिभ थट्सलाई हामीले बाहिर निकाल्यौँ भने आपसे आप त्यहाँ परमात्माको वास हुन जान्छ। भजनमा भन्ने गरिन्छ, हृदय बनालो भक्तो गोकुल धाम रे, आके बसेंगे उसमें राधे श्याम रे। यदि तपाईले तपाईको हृदयलाई गोकुल धाम बनाउनुहुन्छ भने त्यहाँ स्वयं राधे श्याम आएर विराजित हुनुहुन्छ। यदि तपाईले तपाईको हृदयलाई परम धाम बनाउनुहुन्छ भने स्वयं श्री राधेश्याम आएर तपाईको हृदयमा विराजमान हुनुहुन्छ अनि तपाई स्वयं पवित्र हुनुहुन्छ, स्वयं परमात्मालाई प्राप्त गर्नुहुन्छ। यिनै कुराहरू श्रीमद् भागवतमा दर्शाइएको छ। भाति सर्वेषु लोकेषु गीयते नारदादिभिः वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतं विदु। जस भगवत चरित्रको वर्णन सम्पूर्ण शास्त्रादिमा गरिएको छ, जस भगवत चरणारविन्दको व्याख्या सम्पूर्ण लोकमा विद्यमान रहेको छ, जस भगवत चरित्रको महिमा नारद मुनि आदि सन्तहरूले गान गरेका छन्, शुकदेव स्वामी, नारद मुनि, शौनक आदि ऋषि, सनकादि ऋषिहरू, सम्पूर्ण ऋषि महानुभावहरू, सम्पूर्ण देवी देवता, किन्नर, गन्धर्व सबैले जस भगवत चरित्रको वर्णन गरेका छन् त्यस ग्रन्थ तस्मात् भागवतं विदु वर्तते सर्वशास्त्रेषु, जसको वर्णन सम्पूर्ण शास्त्रमा विद्यमान रहेको छ, तस्मात् भागवतं विदु, त्यो ग्रन्थ भनेको चाहिँ श्रीमद् भागवत हो। आउनुहोस् भक्त समुदाय, एक पटक श्रीमद् भागवतको अर्थ खोलेर हेरौँ। विभिन्न शास्त्रकार, विभिन्न भागवतका प्रोक्ताहरूले श्रीमद् भागवतको अर्थ सारलाई विश्लेषण गरेको हामीले पाउँदछौँ। तर भक्त महानुभावहरू, आजसम्म हामीले श्रीमद् भागवतको रसलाई केलाएर हाम्रो जीवनमा उतार्न सकेका हुँदैनौँ। वास्तविक रूपमा श्रीमद् भागवत भनेको के हो र यसले हाम्रो जीवनमा कस्तो परिवर्तन ल्याउने छ, जसको श्रवणले गर्दाखेरि जीवनलाई कुन दिशातर्फ अगाडि बढाउन सक्दछ भन्ने विषयमा हजुरहरूलाई श्रीमद् भागवतको अर्थ मार्फत केही प्रस्तुत गर्न गइरहेको छु। भागवत, भ भनेको भक्ति, ग भनेको ज्ञान, व भनेको वैराग्य, अर्थात् भक्ति, ज्ञान अनि वैराग्यद्वारा त भनेको आत्माको तरनतारन। यदि कोही पनि व्यक्तिमा भक्ति, ज्ञान र वैराग्यको आविर्भाव भएर त्यसले संसार र मायालाई त्याग दिन्छ भने र परमात्मालाई प्राप्ति गर्दछ भने उसको अवश्यमेव तरनतारण हुन्छ। यही सिद्धान्त हाम्रो श्रीमद् भागवतमा दर्शाइएको छ। भक्तानाम चरितम यद भागवत, भक्तहरूले कस्तो किसिमको चरित्र गरे त त्यसलाई पनि भागवत भनिन्छ। भगवत प्रोक्तम यद भागवत, भगवानले कस्तो किसिमको ज्ञान दर्शाउनु भयो, कुन किसिमको ज्ञानलाई सार्थकता दिनुभयो, त्यस किसिमको ज्ञानलाई भागवत भनिन्छ। त्यसैले भक्त र भगवानले यस संसार अनि परलोकमा कस्तो कार्य गर्दछन्, कसरी परमात्मालाई प्राप्ति गर्दछन्, त्यस विषयलाई स्पष्ट रूपमा केलाइएको ग्रन्थ र प्रस्तुत गरिएको ग्रन्थ श्रीमद् भागवत हो। सर्वप्रथम यो श्रीमद् भागवत बीज रूपमा परमात्मामा नै स्थित रहेको थियो र वेद व्यासले श्रीमद् भागवत रूपी ग्रन्थलाई किताबमा उतार्नुभयो। यानि कि सम्पूर्ण जीव आत्माले त्यस श्रीमद् भागवतको श्रवण र अध्ययन गरेर आफ्नो जीवनलाई तरनतारण गरून् भन्ने मनसायले वेद व्यासजीले, महर्षि वेद व्यासजीले श्रीमद् भागवत रूपी ग्रन्थलाई किताबमा उतारिदिनु भएको प्रसङ्ग हामीले सुन्न पाउँदछौँ। त्यसैले किन यो श्रीमद् भागवतलाई महापुराण भनियो भन्दा महान चासौ पुराण, अर्थात् श्रीमद् भागवत यस्तो किसिमको ज्ञानको रस हो जसमा 10 लक्षणहरू बताइएको छ, जसले गर्दाखेरि भलीभाँतिपूर्वक आत्माको कल्याण हुँदछ। त्यसैले श्री कृष्णको चिन्तन एवं मननद्वारा, श्री कृष्णको लीलाको विश्लेषणद्वारा श्रीमद् भागवत अत्यन्तै उत्कृष्ट ग्रन्थको रूपमा स्थापित भएको छ। र यदि कोही जीवले यस संसारबाट मुक्ति पाउन चाहन्छ भने भागवत बिना अरू कुनै उपाय छैन यस कलियुगमा। पुराणको अर्थ हुन्छ पुरा अपि नवः। पुराणका कुरा पुरानै भए पनि आजको युगमा त्यसले नयाँ कुराको आवेश र जोस प्रकट गर्छ। पुराणको अर्थ त्यो हुन्छ, नयाँ किसिमको उज्जवल रस सिर्जना गरेर जीव आत्मामा परिवर्तन ल्याएर परमात्मालाई मिलाइदिन्छ भने त्यो पुराण हो। र जसको गाथा र चरित्रले हाम्रो जीवन नकारात्मक कुराहरूबाट सकारात्मक कुरातर्फ अगाडि बढ्दछ, परमात्मा प्राप्तिको बाटोतर्फ अगाडि बढ्दछ, त्यसलाई पुराण भनिन्छ। र आजको युगमा पनि यस पुराणको महत्व अत्यन्तै महत्त्वपूर्ण छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हेर्नुहोस् भक्तजनहरू, यस श्रीमद् भागवत भनेको वेद रूपी कल्प वृक्षको एउटा ठिक्क पाकेको फल हो। शुकदेव रूपी सुगाले चाखेको ठिक्क पाकेको फल हो। यसमा बोक्रा गुठली आदि त्याज्य वस्तुहरू केही पनि छैनन्। त्यसैले हे रसका मर्मज्ञ भक्तजनहरू, यो श्रीमद् भागवत रूपी रसलाई तिमीहरू पान गर्ने गर। यस 21st सेन्चुरीमा पनि यस श्रीमद् भागवतले दर्शाएका कुराहरू, परमात्मा भक्त र भगवानको चरित्रहरू अत्यन्तै महत्त्वपूर्ण र जीवन उपयोगी रहेको छ। त्यसैले यसलाई महापुराणको उपमा दिएको प्रसङ्गहरू हामीले सुन्न पाउँदछौँ। यो अत्यन्तै उत्तम ग्रन्थ हो। विभिन्न सन्त महात्माहरू, विभिन्न गुरुजनहरू जसले श्रीमद् भागवतको महिमा बताएका छन्। महामती प्राणनाथजी पनि भन्नुहुन्छ, ग्रन्थ सबकी उत्पन्न वाणी वेद व्यास तामे फल श्री भागवत शुकजी मुखवाख। श्री शुकदेव रूपी सुगाले उत्कृष्ट रूपमा वर्णन गरिएको श्रीमद् भागवत सुधामृत कलियुगमा अत्यन्तै श्रेयस्कर रहेको छ र यसले भलिभाँतिपूर्वक आत्माको उद्धार गरेर परमात्मा समक्ष पुर्याउँछ भनेर महामती प्राणनाथजीले पनि सम्पूर्ण ग्रन्थ वेद पुराणहरूमा उत्कृष्टको उपमा दिएर श्रीमद् भागवतलाई स्थापित गर्नुभएको प्रसङ्ग वाणीमा हामीले सुन्न पाउँदछौँ। अधिक अमृत सुके सञ्चिया तिन दिखाए दरवाजे पार। यस श्रीमद् भागवतलाई यसरी वर्णन व्याख्या गरिएको पाइन्छ। श्रीमद् भागवतम पुण्यम आयुरोग्यं पुष्टिदं पठनाश्रवणात् वापि सर्वपापैः प्रमुच्यते। यस श्रीमद् भागवत कथा सुन्नाले के के फाइदा हुन्छ त? श्रीमद् भागवतम पुण्यम, संसारमा जति पनि कार्य गर्दाखेरि जति पुण्य प्राप्ति हुन्छ त्यसको कयौं गुणा बढी श्री कृष्ण रसको श्रवण गर्नाले प्राप्ति हुन्छ। र श्रीमद् भागवत उनै कृष्णको चरित्रको वर्णन हुनाले श्रीमद् भागवतको श्रवण गर्नाले पुण्य प्राप्ति हुन्छ, आयु वृद्धि हुन्छ, रोगहरू निवारण हुन्छन् अनि यस लोकमा अनि परलोकमा पनि हाम्रो स्थान सबैभन्दा उत्तम हुन्छ। त्यसैले श्रीमद् भागवतको महिमा अपरमपार रहेको छ। यो अनपायिनी, सर्वपाप विनाशिनी एवं मुक्तिदायिनी ज्ञान रूपी गङ्गा हो। यसमा जो कोही व्यक्ति डुबल्की मार्दछ त्यसलाई अनहोनी फाइदा हुन्छ, अनहोनी रस प्राप्ति हुन्छ, जस रसमा पसेपछि उसले संसारलाई जित्दछ, संसारको मायामा ऊ निक्लिन चाहँदैन। यस्तो महिमा श्रीमद् भागवतको रहेको छ। यो ज्ञान गङ्गा हो, यो समुद्र हो। समुद्रमा जति पानी निकाले पनि समुद्र सकिँदैन, त्यस्तै यो श्रीमद् भागवत पनि अनन्त रहेको छ। यसबाट जीवले आफ्नो कपेसिटी अनुसार ज्ञान प्राप्ति गर्दछ, तर यो श्रीमद् भागवतको महिमा अनन्त एवं अपरमपार रहेको छ। मत्कथावाचकं नित्यं मत्कथा श्रवणो रतं मत्कथा प्रीतमनसं नाहं त्यक्ष्यामि तं नरम्। यस जगतमा मत्कथावाचकं नित्यं मत्कथा श्रवणे रतम्, यस जगतमा जस व्यक्तिले मेरो कथाको वाचन गर्दछ, नित्य पाठ गर्दछ, मेरो कथाको श्रवण गर्दछ र सदा सर्वदा कथाहरूको मनन चिन्तन गरेर मलाई नै स्मरण गर्दछ भने नाहं त्यक्ष्यामि तं नरम, त्यस्ता श्रेष्ठ आत्मालाई म कदापि त्याग्ने छैन, म सदैव मेरै पासमा राख्नेछु भनेर श्री कृष्णले भन्नुभएको प्रसङ्ग हाम्रो समक्षमा रहेको छ। त्यसैले यस संसारमा जन्म लिएर जीवनलाई सार्थक बनाउनु छ भने भागवतको महिमा अपरमपार रहेको छ। त्यसैले भनियो पिबत भागवतम रसमालयम। देवचन्द्र महाराजले पनि 14 वर्ष श्रीमद् भागवतको ध्यानपूर्वक श्रवण, चिन्तन र मनन गरेर 14 वर्ष पश्चात श्री कृष्ण परमात्मालाई प्राप्त गर्नुभयो र उहाँले भन्नुभएको छ कि पारब्रह्म लीला रसका यजो ग्रन्थ श्री भागवत, परब्रह्म परमात्माको लीला भएको यस ग्रन्थ श्रीमद् भागवत हो जो संसारमा नै अत्यन्तै श्रेष्ठ रहेको छ भनेर देवचन्द्र महाराजले पनि परमात्मा प्राप्ति पश्चात यो श्रीमद् भागवत रूपी ज्ञानको चर्चा गर्नुभएको छ। मुक्तिदानेन गर्जति, साँचो मुक्ति प्राप्त गराउन श्रीमद् भागवत गर्जना गर्दछ। आऊ मानव, म तिमीलाई साँचो मुक्ति दिलाइदिन्छु भनेर श्रीमद् भागवतले गर्जना गर्दछ। त्यसैले कलौ तु केवला भक्ति ब्रह्म सायुज्यकारिणी, कलियुगमा भक्ति बिना अरू कुनै साधन छैन। श्री कृष्णको पराप्रेम लक्षणा भक्ति बिना यस भवाटवीबाट पार तर्ने अरू कुनै साधन रहेको छैन। जब भक्ति मातालाई आफ्ना पुत्रहरूको वृद्धपनाले अत्यन्तै सताएको थियो, जब भक्ति माता अत्यन्तै चिन्तित हुनुहुन्थ्यो तब नारदजीले आएर भक्ति मातालाई सम्झाउनु भएको छ। वृथा खेद यसो बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजे स्मरणं दुःख गमिष्यति। हे बाले, तिमी चिन्तामा आफ्नो मनलाई चिन्तित नबनाऊ, परमात्माको चिन्तन गर। श्री कृष्ण चरणाम्भोजे, श्री कृष्णको चरणको तिमी स्मरण गर, तिम्रो चिन्ता सबै दूर भएर परमात्मा प्राप्ति हुन्छ भनेर नारदजीले भक्ति मातालाई कृष्ण चरणको चिन्तनको बारेमा महात्म्य श्रीमद् भागवत महात्म्यमा सम्झाउनु भएको छ। त्यसैले यदि जो कोही जीवले संसारको चिन्ता गर्दछ भने उसको वास चितामा निश्चित रहेको छ। तर जो कोही व्यक्तिले परमात्माको चिन्तन गर्दछ भने परमात्माप्रति परमात्माको स्थानमा उसको वास सुनिश्चित रहेको छ। त्यसैले हे भक्त संसारका भक्तजनहरू हो, हे परमात्माका भक्तजनहरू हो, नो म्याटर कति एउटा रुम, चाहे हप्ता दिन, चाहे एक दिन, चाहे 1000 दिन, चाहे 10,000 दिन डार्कनेसमा किन नपरोस्, अँध्यारो कोठरीमा जब त्यो पल जब त्यसमा दीप प्रज्वलन हुन्छ तब 1000 दिनको, 100 दिनको, 10,000 दिनको अँध्यारो पनि समाप्ति भएर उज्यालोको आविर्भाव हुन्छ। त्यसैले जब करोडौँ जन्म जन्मान्तरदेखि गरिआएका पापबाट अँध्यारो भएको हाम्रो आत्मामा जब कृष्ण कथारूपी दीप प्रज्वलन हुन्छ तब हजारौँ जन्मको अँध्यारो नाश भएर उज्यालो स्थापना भएर श्री कृष्ण प्राप्ति हुन्छ। त्यसैले हाम्रो जीवनमा तिमी लाइटको उत्पन्न गर। जीवनलाई सार्थक बनाउनका निम्ति कृष्ण कथारूपी सुधामृतलाई आत्मामा विराजित गरेर ज्ञानरूपी दीप प्रज्वलन गर्दा हाम्रो जीवनमा 100 जन्मदेखि गरिआएका करोडौँ पापहरू नष्ट भएर जाँदछन्। जुन व्यक्तिले पापै पापले नष्ट भएर उसको जीवनलाई अन्धकारमय बनाएको हुन्छ, त्यसरी नै जब उसले श्रीमद् भागवत रूपी कथामृतलाई पान गर्दछ, करोडौँ पापहरू नष्ट भएर उसको जीवनमा ज्ञान रूपी दीप प्रज्वलन भएर उसले परमात्मालाई प्राप्ति गर्दछ भने श्रीमद् भागवतबाट हामीले सार रूपमा प्राप्त गर्न पाउँदछौँ। क्व कथा क्व सुधा लोके। जसरी काँचको माला र मणिको मालामा फरक छ, जसरी दिन र रातमा अन्तर छ, त्यसरी कृष्ण कथा, श्रीमद् भागवत कथा र अन्य कथाहरूमा आकाश पत्तालको अन्तर रहेको छ। त्यसैले हे भक्त शिरोमणि भक्त महानुभावहरू, सदा सेव्या सदा सेव्या श्रीमद्भागवतीं कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्, हरिश्चित्तं समाश्रयेत्। यस श्रीमद् भागवत रूपी रसलाई सदा सेव्या सदा सेव्या श्रीमद् भागवतम कथा, श्रीमद् भागवत रूपी कथालाई तिमी सदा श्रवण गर्ने गर। यस्य श्रवण मात्रेण हरिश्चित्तम समाश्रये, जसको श्रवण मात्रले नै सारा दुःख निवृत्ति भएर परमात्मा प्राप्ति हुन्छ, त्यस्तो भागवत रूपी रसलाई सदा सेव्या तिमी पान गर्ने गर भनेर यसरी भागवतको महिमा श्रीमद् भागवतमा वर्णन गरिएको छ। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्, कलौ केशव कीर्तनात्। यत्फलं नास्ति तपसा, जुन फल हामीले हजारौं करोडौं जन्मको तपस्याबाट प्राप्त गर्न सक्दैनौँ, न योगेन समाधिना, जुन परमात्मा प्रतिको पुण्य हामीले हजारौं जन्मको योग र समाधिबाट प्राप्त गर्न सक्दैनौँ। तत्फल लभते सम्यक कलौ केशव कीर्तनात्। कलियुगमा केशवको सङ्कीर्तन गर्नाले त्यसको कयौं गुणा बढी फल हामीले प्राप्त गर्न सक्दछौँ। यसरी भागवतमा भक्तिको महिमा, कृष्ण प्रेमको महिमा यसरी दर्शाइएको छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यद्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तक्वकं सत्यं परं धीमहि। किन भागवतलाई उत्कृष्ट ग्रन्थको रूपमा स्थापित गरियो भन्दा श्रीमद् भागवत यसरी गान गर्दछ कि जो पुरुष जन्म कर्मदेखि पृथक एवं उपरत रहेको छ, त्यस्ता सत्यवत परमात्मालाई सत्यम परम धीमहि भनेको त्यस्तो सत्य वस्तु, सत्य स्वरूप, सत्य सङ्कल्प परमात्मालाई हामी ध्यान गर्दछौँ भनेर भागवतको मङ्गलाचरणमा भक्त र भगवानको चरित्र एवं सत्य वस्तुको महत्त्वको बारेमा दर्शाइएको प्रसङ्ग हामी सुन्न पाउँदछौँ। त्यसैले एक समयको कुरा हो जब ब्रह्माजीले तराजुमा एक साइडमा श्रीमद् भागवतलाई र अर्को साइडमा संसारका जति पनि पुण्य रहेका छन् त्यसलाई हाल्नुभयो र जोख्नुभयो, तब ओजन श्रीमद् भागवतकै बढी भयो। सारा संसारको पुण्य एवं सत्कर्महरूको ओजन श्रीमद् भागवत तुल्य हुन सक्दैन। त्यति महत्त्वपूर्ण, त्यति ओजिलो, त्यति तेजस्वी एवं त्यति कल्याणकारी रहेको छ श्रीमद् भागवत ग्रन्थ। यसरी यसको महिमा सबैतिर गान गरिएको छ, सबै ऋषि मुनिले गान गरेको छ। देवताहरू पनि यस श्रीमद् भागवत रूपी रसलाई पान गर्नका निम्ति यस भरतखण्डमा जन्मिएर श्रीमद् भागवत रूपी रसलाई पान गर्नका लागि आशावादी रहेका छन्। र जब राजा परीक्षितलाई शुकदेव स्वामीले ज्ञान रूपी सुधामृत पान गराउँदै हुनुहुन्थ्यो, त्यसै समयमा स्वर्गको अमर हुने अमृत र श्रीमद् भागवतलाई साट्नका निम्ति जब देवताहरू स्वर्गबाट आए, तब राजा परीक्षितले अमृतको आशाबाट उपरत भएर श्रीमद् भागवत रूपी ज्ञान अमृत जो आत्माको सुधा हो, जसले भलीभाँतिपूर्वक आत्मा कल्याण गर्दछ, त्यसको पान गर्नका निम्ति त्यस अमृतलाई पनि त्यागिदिएर देवताहरूलाई स्वर्ग फिर्ता गराउनु भएको प्रसङ्ग आउँदछ। त्यसैले भक्त महानुभावहरू, हामीले संसारमा कुनै विश्वास नगरेर अरू लोग चाहे निन्दा गरोस् या प्रशंसा गरोस् त्यसमा कुनै परवाह नगरौँ, तर वास्तविकता के हो भन्ने विषयमा अगाडि बढेर जुन कुराले हाम्रो जीवन सफल हुँदछ, जुन कुराबाट परमात्मा प्राप्ति हुँदछ, जुन कुराले आत्मा शान्ति हुँदछ, त्यस्तो विषयमा हामी मनन र चिन्तन गर्ने गरौँ। संसारको no power of the world can win us. हामीलाई संसारको कुनै पनि पावरले जित्न सक्दैन जब हामीमा त्यस प्रबल शक्ति रहेको छ भने। र त्यो शक्ति तब प्राप्त हुन्छ जब हामीले श्रीमद् भागवत रूपी कथा एवं श्री कृष्णको गाथा र विश्वासलाई हाम्रो आत्मामा आत्मसात गरेर जीवनमा अगाडि बढ्दछौँ भने हामीलाई संसारको कुनै पनि दुष्प्रयास एवं दुष्कर्मले हराउन सक्दैन। हामी त्यति पावरफुल हुँदछौँ। र यति भन्दै श्रीमद् भागवत रूपी सुधामृतको आजको प्रसङ्गलाई म यहीँ विश्राम गर्न चाहन्छु र आगामी दिनका प्रसङ्गहरूमा यस्ता श्रीमद् भागवतका सुधामृत एवं मुक्तिकारी प्रसङ्गहरू हजुरहरूको समक्षमा लिएर आउने नै छु र आगामी दिनमा प्रथम स्कन्ध, द्वितीय स्कन्ध, तृतीय स्कन्ध यसरी नै श्रीमद् भागवतलाई भाग भागमा छुट्याइएको छ र ती भागहरूको सार तत्त्व हजुरहरूको समक्षमा लिएर उपस्थित हुने नै छु र यस गाथा, यस तत्त्वलाई हजुरहरू सबैले हेरेर, सुनेर, मनन चिन्तन गरेर आत्मालाई उद्धार गर्नुहोस्। यस कलियुगमा यो अत्यन्तै दुर्लभ भएर पनि सन्त महात्माहरूको कृपाले गर्दाखेरि यो अत्यन्तै सुलभ भएको छ। यसलाई सबैजनाले पान गरेर जीवनलाई मुक्त गराउनुहोस् भन्दै आजको यस कार्यक्रम एवं यस भनाइबाट म बिदा लिन चाहन्छु, विश्राम लिन चाहन्छु। प्रणाम,